विश्वभरका क्रिकेट प्रेमीहरूका लागि अत्यन्तै सुखद खबर सार्वजनिक भएको छ। विश्व खेलकुदको कुम्भ मेला मानिने ओलम्पिकमा पनि 128 वर्षपछि क्रिकेटले पुनरागमन गर्ने पक्का भएको छ। सन् 1900मा पेरिस ओलम्पिकमा पहिलो र एकमात्र पटक समावेश भएको क्रिकेट अब सन् 2028मा अमेरिकाको लस एन्जलसमा आयोजना हुने ओलम्पिक खेलमा फेरि फर्किने भएको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी र अन्तर्राष्ट्रिय ओलम्पिक समिति आईओसीले क्रिकेटलाई T20 स्वरूपमा समावेश गर्ने निर्णय गरेसँगै यसको स्केड्युल पनि सार्वजनिक भएको छ। लस एन्जलसबाट 50 किलोमिटर टाढा रहेको पोमोना सहरको फेयर ग्राउन्ड्स स्टेडियममा क्रिकेटका खेलहरू सञ्चालन हुनेछन्। तालिका अनुसार सन् 2028 को जुलाई 14 देखि अगस्त 11 सम्म सञ्चालन हुने ओलम्पिकमा क्रिकेट जुलाई 26 देखि अगस्त 10 भित्र खेलाइनेछ। ओलम्पिक अन्तर्गत क्रिकेटका प्रतिस्पर्धाहरू 12 जुलाईबाट सुरु हुनेछन् भने मेडल म्याचहरू 19 जुलाई र 29 जुलाईमा सम्पन्न हुनेछन्। यो प्रतियोगितामा महिला र पुरुष वर्गका 6-6 टोली अर्थात् कुल 12 टोली सहभागी हुनेछन्, जसमा जम्मा 180 खेलाडीले भाग लिनेछन्। प्रत्येक टोलीले 15 सदस्यीय टिम घोषणा गर्न पाउनेछन्। ओलम्पिकमा खेलिने क्रिकेटको ढाँचा T20 हुनेछ, जुन आजको दिनमा सबैभन्दा लोकप्रिय फर्म्याट मानिन्छ। अधिकांश खेलहरू डबल हेडर एकै दिन दुई खेल हुनेछन्। 14 र 21 जुलाईका लागि हुने कुनै खेल तय गरिएको छैन। सबै खेलहरू स्थानीय समयअनुसार बिहान 9 बजे र साँझ 6:30 बजे सुरु हुनेछन्। मेडल म्याचहरूका लागि पनि यही समय निर्धारण गरिएको छ। लस एन्जलसकी मेयर करेन बासले भनेकी छन्, जब सारा विश्व यी खेलहरूका लागि यहाँ आउनेछ, हामी सबैका लागि उत्कृष्ट आतिथ्य दिनेछौँ र यस ओलम्पिकले एउटा ऐतिहासिक विरासत निर्माण गर्नेछ। त्यो विरासतको थालनी प्ले LA मार्फत भइसकेको छ, जहाँ अहिलेसम्म 10 लाखभन्दा बढी नाम दर्ता भइसकेको छ। क्रिकेट यसअघि 1900मा पहिलो पटक ओलम्पिकमा समावेश गरिएको थियो, जहाँ ग्रेट ब्रिटेन र फ्रान्स बीच दुई दिवसीय खेल भएको थियो। सो खेलमा ग्रेट ब्रिटेनले स्वर्ण पदक जितेको थियो। क्रिकेटको पुनः ओलम्पिक समावेशले यस खेलको विश्वव्यापी प्रभाव र लोकप्रियता झनै मजबुत बनाउने विश्लेषकहरू बताउँछन्। यसबाहेक महिला क्रिकेटले 2022 को बर्मिङहम राष्ट्रमण्डल खेलकुदमा डेब्यू गरिसकेको छ। पुरुष तथा महिला दुवै टोलीले 2010, 2014 र 2023 का एसियाली खेलकुदमा भाग लिइसकेका छन्। 2024 को T20 विश्वकप संयुक्त राज्य अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरेका थिए, जसमा ग्रान्ड पियरे, लडरहिल र न्युयोर्कले खेलहरूको सफल आयोजना गरेका थिए। हालसम्मको अवस्था हेर्दा नेपालले सन् 2028 को ओलम्पिक क्रिकेटमा खेल्ने सम्भावना कम देखिन्छ, तर असम्भव भने पक्कै छैन। ओलम्पिक क्रिकेटमा सहभागी टिमको संख्या सीमित भएकाले नेपालको सहभागिता कठिन देखिएको हो। आयोजक अमेरिका स्वतः छनौट हुनेछ। बाँकी स्थानहरू आईसीसीको T20 वरीयतामा आधारित छनौट वा छुट्टै छनौट प्रतियोगिताबाट गरिने सम्भावना छ। नेपाल हाल आईसीसी T20I वरीयतामा पुरुषतर्फ 18औं स्थानमा छ। शीर्ष 10 भित्र नपर्नाले सिधा छनौट हुने नेपालको सम्भावना न्यून छ। तर आईसीसी वा आईओसीले छुट्टै छनौट प्रतियोगिता राखेमा नेपालले सहभागिता जनाउने मौका भने पाउन सक्छ, जहाँ नेपालले उत्कृष्ट नतिजा हासिल गर्नुपर्नेछ। आईसीसीका अनुसार ओलम्पिकमा क्रिकेटको समावेशले यो खेललाई उत्तर अमेरिका र अन्य गैर परम्परागत क्रिकेट बजारमा विस्तार गर्न मद्दत पुग्नेछ। यो क्रिकेटको विश्वव्यापीकरणका लागि ठूलो कदम हो, आईसीसीले एक विज्ञप्ति मार्फत भनेको छ।